तपाईँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले गणतन्त्र मान्छ कि मान्दैन?
गणतन्त्र नमानिकन त तपाईँले कुनै पनि राजनीतिक दललाई मान्छ, गणतन्त्र मान्छ,
होइन, मान्छ कि मान्दैन मात्रै भन्नुहोस् न। मान्छ, मान्छ। धर्मनिरपेक्षता मान्छ कि मान्दैन?
मान्नुपर्छ, मान्छ,
मान्छ कि मान्दैन? मान्छ। संघीयता मान्छ कि मान्दैन?
संघीयता मान्छ, मान्छ।
संघीयता पनि मान्छ।
हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको उम्मेदवार, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको उम्मेदवार भनेका हौँ हामीले। हाम्रो पार्टीभित्र चाहिँ पहिले नै हामी प्रत्यक्ष, हामी चुनावमा जानु अगाडि हाम्रो पार्टीको प्रधानमन्त्री को रहन्छ भन्ने कुरा पहिले नै हाम्रो प्राइमेरी निर्वाचन गरेर गर्छौँ। त्यसमा प्रत्यक्ष निर्वाचित भनेर हामी जान खोजेको। हामीले अहिले देशमा प्रत्यक्ष निर्वाचित व्यवस्था छैन।
त्यसो भने चाहिँ
अहिले त हामी त व्यवस्था त्यो बदल्नै सक्दैनौँ नि, हामीलाई थाहा छ नि। हामी त व्यवस्था बदल्ने त हाम्रो त्यही तपाईँलाई के लागेको हुनसक्छ भने मैले त्यसलाई स्पष्ट पार्न नसकेको पनि हुन सक्दछु। हाम्रो पार्टीमा एटलिस्ट आम सर्वसाधारणलाई हामी चुनावमा जाँदा के थाहा हुन्छ भने यो दलले जितेको खण्डमा, यो दलले सरकार बनाएको खण्डमा यस दलको प्रधानमन्त्री को हुन्छ र त्यो चाहिँ चुनावबाट पार्टीभित्रको आन्तरिक प्राइमेरीबाट नै भोटका माध्यमबाट चुनिएर आएको हुन्छ। त्यहाँ चाहिँ आन्तरिक लोकतन्त्र, हाम्रो पार्टीको आन्तरिक लोकतन्त्रले के भन्दछ भने प्रधानमन्त्रीको उम्मेदवार चाहिँ पार्टीभित्र चुनिएर आउँछ भन्ने व्यवस्था हो। हामीले
भनेपछि यो आम चुनावका लागि होइन।
अघि हजुरले हुन्छ,
आम चुनावको लागि त फेरि व्यवस्थाकै कुरा आयो नि त, होइन? त्यो त होइन।
ओके, त्यो त क्लियर भयो।
त्यो मलाई अरूले पनि सोध्नु भएको थियो यो कुरा, यो तपाईँ अलिकति बुझेन भन्नुभएको थियो, त्यो सम्भवतः मैले बुझाउन खोजेको अप्ठ्यारो हुनसक्छ। त्यो त अब सक्दै सकिएन नि। अहिले त तपाईँ भन्नुहोस् न, यदि संविधानसँग बाजिएको अवस्थामा त राजनीतिक दल दर्ता नै हुन सक्दैन नि त, होइन? त्यस कारणले अहिले त हाम्रो त्यसमा त अलि अरूले पनि मलाई प्रश्न नगर्नु भएको होइन, गर्नुभयो, यसमा परिवारवादमा प्रश्न गर्नुभएको थियो। हाम्रो आन्तरिक लोकतन्त्रलाई हामी यति मजबुत बनाउने प्रयास गरिरहेका छौँ कि हाम्रो दललाई थाहा हुन्छ कि यो दलले कसलाई प्रधानमन्त्रीका रूपमा चुनेर है, फेरि टिका लाएर अथवा कुनै निर्णयले होइन, भोटै गराएर जहाँ चाहिँ तलसम्म जान्छ।
तपाईँहरूले पार्टीको आन्तरिक लोकतन्त्र त जसरी पनि लैजान सक्नुभयो।
हजुर, त्यसैले
हजुरले भनेका।
अब हेर्नुहोस्, लोगोको कलर हामीसँग सीमित कलरहरू छन्। कलर थिममा डिजाइनरले केही कलर गर्नुहुन्छ, त्यो कलर आहार राम्रो पिस निलोको कलर धेरै धेरै हिसाबले छ। अब अरू हामी स्टारहरू विभिन्न झन्डा, तपाईँले यसको पनि एकदम लामो छ, हामीले त्यसमा पनि हेरेको थियौँ। हाम्रो त्यो सोचाइ त त्यो थिएन। अब कहीँ कतै कुनै न कुनै कलर अथवा तपाईँले सूर्य राख्नुभयो भने एमालेसँग मिल्यो भन्नु होला, रुख राखियो, रुखका वन जङ्गलहरू राखियो भने नेपाली कङ्ग्रेससँग होला भन्ने त्यो आशंका शङ्का प्रशङ्काहरू हुनसक्छ। तर त्यस्तो हाम्रो मैले आजसम्म कसैसँग त्यस्तो अलायन्स या कुनै मलाई थाहा पनि छैन को हुनुहुन्छ यहाँ, म कहीँ गएको पनि छैन। मैले कसैलाई त्यसरी त्यो तपाईँले भन्नुभएको युरोपियन युनियनसँगको कुनै त्यस्तो कुनै मेरो कहाँ न कुनै संलग्नता छ, न कुनै मेरो चिनजान छ, न कुनै मेरो कनेक्सन छ। म कहिले पनि त्यस्तो सहभागी पनि छैन, को छ पनि थाहा छैन, कहिले देखेको पनि छैन, भिजा लिने प्रयोजन बाहेक कुनै दूतावासमा छिरेको पनि छैन, होइन? त्यो त अब यस्तो हुन्छ, यो हो कि होइन भन्ने कुरा खोज्न सकिन्छ नि त, होइन? यसको कोही पनि मान्छेको केही चिज आरोप लाग्दाखेरि यो हो कि होइन भनेर प्रमाणित गर्नको लागि खोज्ने, जस्तो हामीले म सञ्चारकर्मी हुँदाखेरि मैले आरोपमा मात्र समाचारहरू बनाएको छैन जस्तो लाग्छ मलाई। आरोप आइसकेपछि त्यसलाई खोजिन्छ कि त्यो आरोप मात्र हो भनिन्छ। अब खोज्न कस्तो छ भने हामी दुःख नै गर्दैनौँ नि त, हामीले त खोज्न त त्यहाँ यो कहाँ हो जानु पऱ्यो, मेहनत गर्नु पऱ्यो। आरोप लाउनु त के छ र, 2 मिनट एउटा यो चाहिँ यसमा मिलेको रहेछ भनेर एउटाले भनिदिएपछि हो कि क्या हो, झन्डा नि मिल्छ, यो पनि मिल्छ, कलर पनि मिल्छ भनिदियो। हामी सजिलो बाटो खोज्छौँ कि सजिलो चाहिँ के छ, आरोप ढ्याक्क लगाइदिइहाल्यो। तपाईँ चाहिँ नि बेइमान हो कि होइन भन्ने कुरा पत्ता लगाउनलाई त हो कि होइन रहेछ, तपाईँको ब्याकग्राउन्ड चेक गर्नु पऱ्यो, तपाईँको हिस्ट्री चेक गर्नु पऱ्यो, हिँड्नु पऱ्यो, बुझ्नु पऱ्यो, जान्नु पऱ्यो, कता छ सबै एक्टिभिटिज थाहा पाउनु पऱ्यो। तर बेइमान भनेर भन्न त मेहनतै गर्न पर्दैन। सो त्यो मेहनतै गर्नुपर्ने काम कहिलेकाहीँ हुन आउँछ। त्यस्तो कहीँ कतै केही पनि छैन। त्यो कहीँ त्यस्तो प्रमाणित भयो भने म यहीँ समाजमा छु, त्यस्तो गद्दारी, त्यस्तो बेइमानी अथवा त्यस्तो छलकपट हामी कहाँ छैन। कहिलेकाहीँ रङहरू यो चिजहरू मिल्न जान्छन्, कोही इन्सिडेन्स हो, त्यो हुनसक्छ। बाँकी हामीले समग्र विषयमा हामीलाई पार्टीको बारेमा धारणा यसबारेमा डाक्टर मुकुलले बताउनुहुन्छ, किनभने पार्टी प्रवक्ता उहाँ हुनुहुन्छ, उहाँले बोलेको अझ राम्रो हुन्छ। तर यति कुरा चाहिँ म के बताउँछु भने व्यवस्थाभित्र धेरै सुधारहरू आवश्यकता छ। एउटा मात्र सुधार होइन, संहिताको मात्र सुधार होइन नि। मलाई त न्यायालयमा त अझ बढी चाहिँ ध्यान दिनुपर्ने विषय छ। हेर्नुहोस् त, न्यायालयभित्रका कति विकृति विसङ्गतिहरू छन्, तर के हामीले ती 2/3 बहुमत प्राप्त नगरिकन हामीले सुधार गर्ने अथवा भनौँ न संविधान संशोधनका मुद्दाहरूमा हामी जान सक्ने अवस्था रहन्छ र र हामीलाई चाहिँ के थाहा छ अहिले भने अहिले हाम्रो मुद्दा भनेको व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन हो। अवस्था परिवर्तन हुँदा आम मान्छेको जीवनमा त्यसले प्रभाव पार्छ। अहिले जुनसुकै व्यवस्था भए तापनि पासपोर्टको लागि रात रातभर लाइन बस्नुपर्ने अवस्था आयो भने त्यो त राम्रो भएन। अस्पतालहरूमा राम्रोसँग उपचार नहुँदा त्यसलाई कुन व्यवस्थाले, त्यो व्यवस्था जुनसुकै व्यवस्थामा पनि आम मान्छेलाई राम्रो स्वास्थ्य सुविधा त दिन सकिन्छ। हाम्रो मुद्दा चाहिँ अहिले हाम्रो प्राथमिकता भन्नुहोस्, सुधार छन्, हामी व्यापक क्रमशः अब निर्वाचन आयोगले हामीलाई वैधानिकता प्रदान गरेपछि हामी त्यसबारेमा बोलौँला, तर हाम्रो प्राथमिकता चाहिँ परिवर्तन गर्ने भन्ने कुरा चाहिँ जनताको अवस्था हो। हामीले व्यवस्था परिवर्तनको मुद्दामा सुधारका कुराहरू धेरै छन्, त्यसमा हामी प्रवेश गर्न बाँकी नै छ, हामी त्यसमा आउँला। संहिताकै कुराकानी गर्नुहोस्, यस्तो खर्चिलो यस्तो चाहिँ अनम्यानेज कानुनहरू बनेका छैनन्, यत्तिका धेरै मन्त्रीको लावालस्कर, यसमा व्यापक सुधार चाहिन्छ, व्यापक सुधार चाहिन्छ। तर अहिले हाम्रो प्राथमिकता जनजीवनको अवस्था सुधारमा हो। यस्ता थुप्रै कुराहरू छन् जुन क्रमशः हामी जानकारी गराउँला, तर हाम्रो ध्यान भनेको अहिले व्यवस्था होइन, जनताको अवस्थामा नै हामी ध्यान दिन्छौँ।
तपाईँको भोलिको दिनमा रविन्द्र मिश्रसँग या चाहिँ रमेश खरेलसँग मिलेर जाने सम्भावना कतिको छ?
हामी जोसँग मिल्छौँ उसँग मिल्यौँ भनेर भनिहाल्छौँ, जोसँग मिल्नका लागि कुराकानी भएको छ उहाँहरूसँग मिल्नका लागि कुराकानी भएको छ भन्छौँ। अहिले उहाँहरूसँग न त्यो चरणमा हामीले कुराकानी गरेका छौँ, न हामीले उहाँको पार्टीको विधान लगायतका कुरालाई त्यस उद्देश्यले हेरेको छौँ, बुझेको छौँ। हाम्रो लागि अहिले यो टपिक कहीँ पनि छैन। त्यस कारणले यो नभएको टपिक यो यतिकै कसैले भनिदिनुको हुनसक्ला हो। रमेश खरेलज्यूसँग मेरो आज कुराकानी भएको छ। हामीले कमन एजेन्डामा जान सक्नुपर्छ। अब अहिले परिवर्तन गर्ने भनेको हामीले देशको जनताको अवस्था परिवर्तनमा जानुपर्ने हुन्छ, के गर्न सकिन्छ होला भनेर एक चरणको पहिलो चरणको असाध्यै सकारात्मक वार्ता भएको छ। हामी कमन एजेन्डामा आउँछौँ। पदको लोलुपतादेखि लिएर केही पनि उहाँले पनि मलाई केही पनि चाहिँदैन भन्नुभएको छ। यसपटक केही गरेर देखाउनु पर्यो, यो त अति भयो भन्नुभएको छ। त्यही अति भयो भन्ने एउटा स्वतन्त्र सोचको संवाहकको रूपमा मैले उहाँलाई पाएको छु। त्यो हाम्रो असाध्यै सौहार्दपूर्ण भएको छ। सम्भवतः भयो भने हामी तपाईँलाई जस्ताको तस्तै जानकारी पारदर्शी बनाएर जानकारी दिन्छौँ, चाँडै जानकारी दिन्छौँ।
सर, यसमा अलिकति थपौँ न, जस्तो बालेन शाह, हर्क साम्पाङ जस्तोसँग चाहिँ यहाँहरूको केही छलफल केही भएको छ कि छैन, जो स्वतन्त्र जित्नुभयो उहाँहरूले?
अहिले चाहिँ हुन पाएको छैन, किनभने उहाँहरू त निर्वाचित, हामी पार्टी गर्दा उहाँहरू निर्वाचित भइसक्नु भएको थियो। त्यस कारणले उहाँहरूको मैले पनि राजनीतिमा जानु अघि र हामी राजनीतिक पार्टी हुनुभन्दा अगाडि त समाचार माध्यमका मार्फतबाट उहाँहरूसँग कुराकानी भएको, मैले आफ्नो व्यक्तिगत फेसबुक मार्फत बालेनजीलाई शुभकामना अथवा दिएको यो चिजहरू त यहाँहरूलाई थाहा छँदैछ। तर अहिले चाहिँ उहाँहरू काममा हुनुहुन्छ, उहाँहरू स्वतन्त्र, साँच्चै नै स्वतन्त्र भनौँ न, नन अलायन्सका रूपमा स्वतन्त्र भएर उठेर जित्नुभएको हुनाले अहिले सम्पर्क हुन पाएको छैन। तर हामी बुझ्छौँ।
यहाँको पार्टीमा ल्याउनको लागि केही प्रयत्नहरू भएका छन्? किनभने उहाँहरूको त जनलहर धेरै छ नि त, यो राष्ट्रिय स्वतन्त्र पार्टी नामै स्वतन्त्र छ होइन, उहाँहरूको पनि सेन्टिमेन्ट यता आयो भने त निकै वात्तै ठुलो पार्टी होला अझ, त्यस्तो केही पहल गर्नुभएको छैन?
हजुर, अब तपाईँले त आइडिया दिनुभयो हामीलाई, धन्यवाद। होइन, बालेनजी जसले यस्तो धेरै मन जित्नु भएको छ, हर्क साम्पाङजी यति धेरै जनताको मन जित्नु भएको छ, उहाँहरू जस्तो साथीहरूको साथ राजनीतिक दलका रूपमा हामीलाई मात्र होइन जुनै पनि राजनीतिक दललाई प्राप्त भयो भने त्यो त असाध्यै स्वागतयोग्य कुरा हुन्छ नि। हामी एकदमै स्वागत गर्छौँ, हामी कोसिसमा गर्छौँ, तर त्यो ढङ्गमा हामीले कुराकानी गरेको छैन। उहाँहरूलाई काम गर्न दिउँ, उहाँहरूले काम गरेर देखाउनु पर्नेछ। उहाँहरूलाई फेल हुने सुविधा छैन, त्यसका लागि हामीले कसरी सहयोग सद्भाव राख्नुपर्छ, नत्र यो राजनीतिक पृष्ठभूमिबाट आएको मान्छेहरूबाट मात्र राजनीति हुन्छ भन्ने जुन एउटा भाष्य छ त्यसलाई परिवर्तन गर्न जरुरी छ। उहाँहरूको सफलताले त्यसलाई परिभाषित गर्छ, त्यसलाई प्रमाणित गर्छ। त्यस कारणले हामीले उहाँहरूको सफल कार्यकालको शुभकामना दिने हो, चाहे उहाँहरू हाम्रो दलमा आउनुहोस् नआउनुहोस्, हामी त्यसमा जोड लगाउँदैनौँ, तर उहाँहरूको कार्यकाल एकदमै सफल हुनुपर्छ। त्यसका लागि हामीले के गर्नुपर्छ, हाम्रो सल्लाह र सुझावको आवश्यकता उहाँहरूलाई छ भने हामी 24 घन्टा तयार छौँ र उहाँहरूलाई असफल हुने छुट छैन। हामी त्यसको लागि प्रयत्नरत रहनेछौँ। दलमा ल्याउने नल्याउने कुरा एकदम हाम्रा लागि प्राथमिकताको विषय नै होइन, उहाँहरूको कार्यकालको सफलता हाम्रो प्राथमिकताको विषय हो।
हजुरले पार्टी घोषणा गर्दाखेरि 21 जनाको नाम भन्नुभएको थियो, त्यो अहिले सार्वजनिक भयो जस्तो मलाई लागेन, के छ त्यो
सर मैले सोधेँ,
छैन, अहिले कि निर्वाचन आयोगले त्यसलाई प्रमाणित गरिसकोस् भनेर हामीलाई त्यसमा खासै त्यस्तो एकदम चिज छैन।
तयारी?
सर मैले सोध्छु है, म कसैले पनि सोध्नु भएन क्या त्यो प्रश्न।
तपाईँ होइन एकचोटि सोधिहेर्नु होला।
नै मैले सोधेको, मैले
अलिक यस्तो हुन्छ, हामी चाहिँ के भने हामी के भन्छ भने यो आउँछ आउँछ आइरहेको छ, केही
प्रश्नै आएन कि, त्यही भएर सोध्नु पर्छ। आएन।
डाक्टर साहब, मेरो एउटा मैले सोध्छु है,
छैन, सोध्नु ल। हस्,
मैले।
जस्तो सर अहिले ठ्याक्कै एउटा देशले परिवर्तन चाहेको छ, जस्तो तपाईँ आउनुभयो, एउटा स्वागतयोग्य छ होइन, जनताले धेरै चाहेको थियो तपाईँबाट होइन।
हजुर हजुर हजुर।
तपाईँ सुरुमा न्युज 24 हुनुहुन्थ्यो, त्यसपछि न्युज 24बाट तपाईँ ग्यालेक्सीमा जानुभयो होइन, जनताले धेरै आशा गरेको तपाईँले लगभग धेरै टाइमसम्म त्यहाँ बसेर काम गर्नुहुन्छ, जनताले चाहे गर्नुहुन्छ भन्ने थियो, त्यो छोड्नुभयो।
हो,
अहिले राजनीतिमा आउनुभयो, कतिपयको डर के छ भने तपाईँले राजनीति पनि छोडिदिनुहुन्छ कि ग्यालेक्सी जस्तै भनेर डर छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब त्यो त डर त खबरदारी हो। यस्तो छ, छोड्ने भन्दा पनि चरण हुन्छ क्या। जस्तो तपाईँ भर्याङ चढ्दाखेरि तपाईँ त्यो तल्लो खुड्किलोमा हुनुहुन्थ्यो, त्यसलाई छोडेर अर्को खुड्किलोमा आउनुभयो, त्यसलाई पनि छोडेर फेरि अर्को खुड्किलोमा आउनुभयो भन्नुभयो। यो त भर्याङ चढ्ने क्रम हो नि होइन र? मैले छोडेको भन्दा पनि समयअनुसार आफूलाई अपडेटेड भन्छ अथवा अपग्रेडेड भनौँ। न्युज 24मा टेलिभिजनसँग काम गर्दै गएँ, एक ढङ्गको भयो कार्य भयो, तर त्यसलाई अझ गयो अझ बढी बृहत बनाउनु पर्ने सोच बनाएर अर्को टेलिभिजन बन्यो। सम्भवतः एउटा राम्रो टेलिभिजन स्टेसन खडा भयो। एकदमै हाई इन्टिग्रिटी भएका असाध्यै सिद्धहस्त राम्रा पत्रकारदेखि सञ्चारकर्मीहरूको एउटा राम्रो जमघट बन्यो र नेपाली यति छोटो अवधिमा हामीले हाम्रो सम्पूर्ण टिम लागेर त्यसमा काम गरेर त्यसलाई एउटा नेपाली आकाशमा एउटा राम्रो टेलिभिजन स्थापित गऱ्यौँ, राम्रो टेलिभिजन बनाएर छोड्यौँ। अब त्यसपछि त धेरै दर्शकहरूले मलाई टेलिभिजनमा हेर्ने दर्शकहरूले चाहिँ के भनिरहनु भएको थियो भने राजनीतिबाट आएर केही योगदान दिनुहोस् न भनिरहनु भएको थियो। म सँगसँगै यसको अभ्यासमा थिएँ। राजनीतिमा गएर देशको अमूल्य समय खेर फालेर सिक्ने भन्दा पनि सँगसँगै यदि गएर जितिएछ भने, सरकारमा पुगिएछ भने, संसदमा पुगिएछ भने के गर्ने होला र भन्ने होमवर्क पनि पछाडि पछाडि सँगै गरेर जानु थियो। त्यो अभ्यासमा म लागिरहेको थिएँ। त्यस कारणले छोडेको होइन, चढेको भनौँ न। चढेको भने फेरि अर्को एकदम चढेको माथिको चढेको होइन है, फेरि मतलब अलिकति मेरा लागि चाहिँ स्टेप अहेड गएको हो कि भन्ने मलाई लाग्छ। तर विश्लेषण जुन ढङ्गले आउँछ त्यसलाई त मैले स्वीकार गर्नै पर्छ, त्यस्तो होइन। अब यहाँ सम्पूर्ण म छोडेर कम्प्लिट गरेर यहाँ आइसकेपछि त्यसलाई फेरि सँगसँगै लिएर जान पनि मिल्दैन थियो। नैतिक रूपमा मैले सञ्चारकर्मलाई पनि निरन्तरता दिने, राजनीतिलाई पनि निरन्तरता दिने चाहिँ त्यो अलिक गर्न नमिल्ने भएका कारणले मैले छोड्नु परेको हो। तर मैले अलपत्र पारेको होइन नि। न्युज 24 टेलिभिजन पनि आफ्नो एउटा उचाइमा पुगेको कारणले मैले अर्को मुभ गरेँ र छोटो समयमा ग्यालेक्सी 4Kले पनि आफ्नो उचाइ हासिल गर्यो। अझ त्यो माथि जाओस्, मेरो शुभकामना छ। त्यसपछि मैले अब यो नयाँ यात्रा सुरु गरेको छु। अघिल्ला जहाँ जहाँ मलाई सम्भवतः सफलता मिल्यो कि भन्ने ठान्दछु, त्यस्तै सफलताको लागि यहाँ त्यस्तै मेहनत गर्छु भनेर राजनीतिमा आएको छु। किनभने समाजसेवा अथवा समाजलाई योगदान दिने सबैभन्दा विशिष्ट ठाउँ नै राजनीति हो भनेर भन्दछन्। म आफ्नो तर्फबाट अघिल्ला पेसाहरूमा जसरी प्रतिबद्ध भएर इमान्दार भएर लागेको छु, यसमा म थप प्रतिबद्ध र इमान्दार भएर लाग्नेछु। मलाई विश्वास छ यहाँ पनि सफलता प्राप्त हुनेछ।
अलिकति
यसको एन्सर म दिन्छु। राइट टु रिकल र राइट टु रिजेक्ट यो व्यवस्था खास यो एजेन्डा जुन छ यो अरू पार्टीको पनि छ, यो हामीलाई थाहा छ यसमा। तर अरू पार्टीको एजेन्डाभन्दा हाम्रो अझै अलिकति फरक छ। हामी चाहिँ डिजिटल डेमोक्रेसी प्र्याक्टिस गर्दैछौँ र पार्टीका सदस्यहरूलाई अहिले नि कस्तो कतिपय व्यवस्था एजेन्डाकै रूपमा स्थापित गर्नको लागि, आम राज्यकै रूपमा स्थापित गर्नको लागि हामीलाई सरकारमा जानुपर्ने हुन्छ। तर सरकारमा जानुभन्दा अगाडिदेखि नै पार्टीकै रूपमा जस्तो केही सांसदहरू हामीले देख्न सक्छौँ पार्टीको केन्द्रीय सदस्यमा उनीहरूको ठाकन ठुकन परेको कारणले कारवाही भएका निकालिएका त्यस्ता कुराहरू छन् भने हाम्रो पार्टीमा पार्टीको जुन संविधानले दिएको पार्टीलाई कारवाही गर्ने अधिकार छ, त्यो अधिकार चाहिँ पार्टीका साधारण सदस्यहरूले यो मान्छे यो सांसद मलाई चित्त बुझेन, यो मन्त्री मलाई चित्त बुझेन भनेर अब निश्चित सङ्ख्या र प्रतिशतको आधारमा उनीहरूले पार्टीको, हाम्रो पार्टीको एप हुन्छ, पार्टीको विभिन्न ठाउँमा कार्यालय हुन्छ, त्यहाँ गएर आफ्नो अभिमत प्रकट गर्ने व्यवस्था हुन्छ र त्यो अभिमत प्रकट गरेको अवस्थामा तोकिएको जुन प्रतिशत हुन्छ त्यो प्रतिशतहरू पार गर्नुभयो भने पार्टीले नै त्यो सांसदलाई फिर्ता बोलाउँछ। र यसरी नै अहिलेकै व्यवस्थामा पनि राइट टु रिकल र राइट टु रिजेक्टको चाहिँ व्यवस्था हामी लागू गर्छौँ। अहिलेकै अवस्थामा पनि उहाँको अवस्था, उहाँहरूले भनेको अवस्था कस्तो हो भन्दाखेरि चाहिँ सरकार बनाउँछौँ, सरकार बनाइसकेपछि यसो गर्छौँ, अब हामी चाहिँ यसो गर्छौँ, यसो गरेर कतिपय कुराहरू हामी पार्टीभित्रै लागू गर्दै जान्छौँ।
मेरो मूलभूत प्रश्न के हो भने विचार मिल्नेहरूसँग एकीकरणको लागि पहल हुन्छ भनेर।
विचार मिल्नेहरूसँग एकीकरणको पहल किन नहुन, जहिले पनि भइरहन्छ। हामीले भनेको छौँ जसको विचार मिल्छ उहाँहरूसँग एकीकरणको पहल अवश्य रूपमा हुन्छ। धेरै कुराहरू सँगै यात्रा गर्नु भनेको एउटा ठुलो कमिटमेन्ट हो नि होइन। त्यो कमिटमेन्ट गर्नका लागि दुवै पक्ष तयार भयौँ भने अगाडि नबढ्नुपर्ने कुनै कोही कसैसँग पनि त्यस्तो कुनै कारण छैन।
सर, एउटा प्रश्न मेरो चाहिँ यो उमेर हदम्याद चाहिँ कतिसम्म तपाईँहरूको पार्टीमा चाहिँ राजनीति कतिसम्म गर्न पाइने हो? मतलब एक व्यक्तिले कति पटकसम्म चुनाव लड्न पाउने अनि अन्य अन्य पार्टीहरूमा छ नि जस्तो अब रिहाउस रहँदासम्म राजनीति गर्ने, पार्टीका विधानै परिवर्तन गरेर के अरे हकम्याद बढाउनेसम्म छ, यो विषयमा चाहिँ के छ तपाईँको?
हजुर, यसमा चाहिँ हामीले माथिल्लो उमेर हामीले तोकेका छैनौँ, तर कुनै पनि प्रकारको समितिमा युवाको सहभागिता, युवा भनेको राजनीतिमा 45 वर्षभन्दा कम उमेरका, 45 वर्षभन्दा कम उमेरका कुनै पनि समितिमा 51 50% प्लस 1को सङ्ख्यामा युवाको बहुमत हुनेछ हाम्रो पार्टीमा कुनै पनि समितिमा। र कार्यकालको सम्बन्धमा हामीले धारा 93मै परिवर्तनशील नेतृत्व प्रणाली भनेर पार्टी सभापति, प्रदेश सभापति, जिल्ला सभापति र पालिका सभापति दुई कार्यकालभन्दा बढी निर्वाचित हुन पाउने छैन भनेर हामीले व्यवस्था गरेका छौँ। अर्थात् दुई कार्यकालपछि, जस्तो उहाँ पनि अब दुई कार्यकालपछि he has to retire from politics, हाम्रोमा स्पष्ट व्यवस्था छ।
समय सक्यो मन्त्री शर्मा।
हाम्रो समय सकियो, तैपनि तपाईँहरूको केही प्रश्न बाँकी रह्यो तर रिपिट नहुने गरी।
एउटा जिज्ञासा ओके, रिपिट त रिपिटै हुन्छ, तर अब यो क्लियर भएन नि।
हस्, ए हस्,
मेरो नाम चाहिँ भानुभक्त हो, म सेतो पार्टीमा काम गर्छु।
हजुर हजुर
तपाईँले यो जब अवस्था र व्यवस्थाको कुरा गर्नुहुन्छ नि, कहिले पनि म बुझ्दिनँ क्या।
हजुर,
तपाईँले बुझाउन नसक्नु भएको कि मैले नबुझायो होइन?
हजुर।
फर्स्ट कुरा है, तपाईँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले गणतन्त्र मान्छ कि मान्दैन?
गणतन्त्र नमानिकन त तपाईँले कुनै पनि राजनीतिक दललाई मान्छ, गणतन्त्र मान्छ,
होइन, मान्छ कि मान्दैन मात्रै भन्नुहोस् न। मान्छ, धर्मनिरपेक्षता मान्छ कि मान्दैन?
मान्नुपर्छ, मान्छ,
मान्छ कि मान्दैन? मान्छ। संघीयता मान्छ कि मान्दैन?
संघीयता मान्छ, मान्छ।
संघीयता पनि मान्छ, होइन? अब त्यसो हो भने तपाईँले अस्ति पनि भन्नुभयो, आज पनि भन्नुभयो, हामी व्यवस्था परिवर्तन गर्न होइन अवस्था परिवर्तन गर्न आएको भन्नुहुन्छ। अब तपाईँले अस्ति पनि तपाईँको पार्टीको त्यो मैले पढेँ, त्यसमा भन्नुभएको छ कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री भन्नुभएको छ। अब संविधानले के भनेको छ भने नेपालमा त संसदीय लोकतन्त्र छ, होइन? भनेको हाम्रो प्रधानमन्त्री चाहिँ पार्टीहरू चुनाव लड्छन्, चुनाव लडेपछि बहुमत ल्याउँछ अथवा अलायन्स हुन्छ, अनि उनीहरूको संसदमा बहुमत भयो भने उनीहरूले चुज गरेको व्यक्ति चाहिँ प्रधानमन्त्री हुन्छ भन्ने हाम्रो अहिलेको संवैधानिक व्यवस्था हो।
हो हो हो,
यो त संवैधानिक व्यवस्था हो। अब तपाईँ भन्नुहुन्छ कि अवस्था परिवर्तन गर्ने हो, व्यवस्था परिवर्तन गर्ने पनि होइन भन्नुहुन्छ, फेरि भन्नुहुन्छ कि होइन हामी त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भन्नुहुन्छ। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अहिलेको व्यवस्था परिवर्तन नगरिकन कसरी आउँछ?
होइन, एकैछिन यसमा अलिकति तपाईँलाई कन्फ्युजन कहाँ भयो भने हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको उम्मेदवार, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको उम्मेदवार भनेका हौँ हामीले। हाम्रो पार्टीभित्र चाहिँ पहिले नै हामी प्रत्यक्ष, हामी चुनावमा जानु अगाडि हाम्रो पार्टीको प्रधानमन्त्री को रहन्छ भन्ने कुरा पहिले नै हाम्रो प्राइमेरी निर्वाचन गरेर गर्छौँ। त्यसमा प्रत्यक्ष निर्वाचित भनेर हामी जान खोजेको। हामीले अहिले देशमा प्रत्यक्ष निर्वाचित व्यवस्था छैन
त्यसो भने चाहिँ 2056 सालमा कङ्ग्रेसले कृष्णप्रसाद भट्टराईलाई अबको प्रधानमन्त्री हो भनेर भन्यो, अथवा 2014मा बीजेपीले मोदीलाई अबको प्रधानमन्त्री हो भनेर भन्यो। त्यसै गरी आउँदो चुनावमा चाहिँ
भनेर होइन, अब प्रारम्भिक निर्वाचन गरेर नि त हामी त निर्वाचन गर्छौँ नि त। हामी त प्रारम्भिक पार्टीभित्र पहिला नै सायद हामीले डेटै अनाउन्स गर्छौँ। हामी त निर्वाचन भनेर होइन नि, निर्वाचन गर्छौँ जहाँ चाहिँ नि साधारण सदस्यहरूले।
त्यो तपाईँहरूको पार्टीको आफ्नो कुरा भयो, तर आम निर्वाचनमा चाहिँ तपाईँहरू जाँदाखेरि भोलिका दिनमा अब मङ्सिरमा चुनाव होला, त्यति बेला चाहिँ तपाईँको स्वतन्त्र पार्टीले चाहिँ रवि लामिछाने, यदि स्वतन्त्र पार्टीले चाहिँ बहुमत ल्यायो भने रवि लामिछाने प्रधानमन्त्री हुन्छ भनेर डिक्लेयर गरेर जाने, त्यसको अर्थ त्यो हो या तपाईँहरू चाहिँ सिस्टमै चेन्ज गरेर प्रत्यक्ष निर्वाचित जस्तो अरू इजरायलमा हुँदैछ नि त, इजरायलमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो इजरायलमा।
हो हो, होइन, पार्टीभित्र थियो त अहिले त।
को सिद्धान्त भनेको चाहिँ संवैधानिक समाजवाद हो। संवैधानिक समाजवादको छोटो व्याख्या गर्ने हो भने चाहिँ हजुरहरूले 1997मा 1997मा हाम्रा शहीदहरूले शहादत प्राप्त गर्नुभन्दा धेरै अगाडिदेखि नै नेपाल देशमा चाहिँ कस्तो व्यवस्था या चाहिँ कस्तो सिद्धान्त चाहिँ बढी लागू हुन्छ भनेर व्यापक छलफल भएको छ होइन। काङ्ग्रेसको बिपीको समाजवाद होस् वा चाहिँ मदन भण्डारीको बहुदलीय जनवाद होस्, 21औँ शताब्दीका जनवादका कुराहरू होस्, यो सबै कुराहरू समेटेर चाहिँ 72 सालको संविधानमा सर्वसहमति अर्थात् सम्पूर्ण छ। विभिन्न धर्मनिरपेक्षतामा त्यहाँनिर केही एउटा दुईवटा सांसदको अब्जेक्सन थियो होला त्यति बेलाको अवस्थामा, या गणतन्त्रको पक्षमा थियो होला, या चाहिँ सङ्घीयताका पक्षमा थियो होला, तर समाजवादको जुन सिद्धान्त छ त्यो सर्वसहमतिबाट पारित भएको सिद्धान्त हो र विधिको शासनद्वारा यो नेपालको संविधानले परिकल्पना गरेको समाजवादलाई चाहिँ स्थापना गर्नु, त्यो सब परिकल्पनालाई पुरा गर्नु, त्यो सपनालाई पुरा गर्नु नै हाम्रो सिद्धान्त हो।
हस् हस्, यहाँहरू सबैलाई धेरै धेरै।